तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम अग्निबहादुर लामा।
हजुर
अग्निबहादुर लामा, खानिखोला गाउपालिका वडा नम्बर 5 तालढुङ्गा।
हजुर। तपाईँमाथि वडा अध्यक्षज्यूले जुन आक्रमण गरेको रहेछ, यो कसरी यो घटना घट्यो?
यो घटना चाहिँ तपाईँको घटनाको रहस्य चाहिँ के हो भने त्यहाँ तपाईँको 50 लाखको चाहिँ उनीहरूले बजेट छुट्याएको थियो तालमा भित्री बाटो भनेर। त्यसमा चाहिँ तपाईँको कुनै पनि जनसहभागिता नगरेको कारणले र सबै त्यहाँ त्यो एलायन्समा भित्रको सम्पूर्ण जनताले चाहिँ विरोध जनाइराख्दा वडा अध्यक्ष स्वयं अगाडि पेलेर त्यहाँ डोजर लगाइराखेको र सबै जनताले त्यहाँ विरोध गरिराख्दा अनि त्यस पछाडि अग्निजी तपाईँले पनि भन्नु पऱ्यो नि त, तपाईँ पनि राजनीतिक कर्मी हो यहाँको, अलिकति कुरो उठाउनुहोस् भनेर भन्दाखेरि मैले दुर्गाजी लगायतका उसका के साथीहरूलाई के हो त दुर्गाजी, यो तपाईँहरूले चाहिँ यो जनसहभागिता नगरिकन र आफू खुसी तपाईँ आफै नै चाहिँ यो ठेकेदार हो कि भनेर भन्दाखेरि यो मेरो मामिलाको कुरा हो, यो 5 वर्ष हामी राजा हो, 5 वर्षभित्रमा चाहिँ कोही कसैले यहाँ विरोध गर्न पाइँदैन, यो तिमीले योभन्दा अगाडि धेरैचोटि विरोध गर्यो, तिमीसँग मेरो केही पनि कुरा हुँदैन भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि यसरी चाहिँ पेलेर सब जनसहभागिता नगराउनु पछाडि तपाईँ यो ठाउँको तपाईँ राजा हो र राजा त तपाईँले जनसहभागिता गराउनु पर्छ, तँलाई के मतलब त यो तिमीले यो चासोको विषय पनि होइन, तिमीले विरोध गराएमा मैले पत्याउनु पनि होइन भनेर उहाँले दिउँसो चाहिँ त्यो भन्नुभयो। त्यस पछाडि उहाँकै चाहिँ एकजना भाइ उसँगै हिँड्ने भाइ दिनेश तिमल सिन्हाले यहाँ पहिलो नम्बरमा पिट्नुपर्ने अग्नि, दोस्रोमा फणिन्द्र, तेस्रोमा राम भनेर भन्यो।
हजुर, त्यो उहाँहरू चाहिँ स्थानीय नै हो?
अनि किन स्थानीय नै हो, अनि उसैको चाहिँ साथीहरू भनौँ न, उसकै दाजुभाइको छोरा।
हजुर।
अनि त्यस पछाडि अब किन पिट्ने हामीले यहाँ, किन चाहिँ ऊ यहाँ तिमीहरू भनेको सबै भ्रष्ट मान्छेहरू सबै चाहिँ ऊ यहाँ त्यहाँ डोजरमा जाने होइन, यहीँ आएर चाहिँ कराउने तिमीहरू, हामीले विरोध जनाइरहने, त्यहाँ डोजरमा चाहिँ कुरो मिलाउने होइन भनेर हामीले मिलाउनुको निम्ति हामीले बोलाउनु पऱ्यो नि त। ठेकेदार ऊ वडा अध्यक्ष आफै नै ठेकेदार बनेपछि हामीले त यहाँ आवाज मात्रै उठाइरहेको हो। अनि यो आवाज यो भनेको जनताको बुलन्द आवाज हो, यो मैले नितान्त मेरो व्यक्तिगत आवाज होइन भनेर भन्दाखेरि अनि यो अग्नि जस्तो मान्छेले भोट दिने मान्छे कस्तो मान्छेले दियो होला भने उसको भाइ चाहिँ दिउँसै फ्याट्ट भनेको।
ए, तपाईँ पनि स्थानीय तहको निर्वाचनमा उठ्नु भएको थियो?
म स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रको तर्फबाट वडा नम्बर 5 मा दुर्गा एमालेबाट र म माओवादी केन्द्रबाट चाहिँ वडा अध्यक्षमा उठेको र
हजुर। ए, भनेपछि त्यो वडाको वडा अध्यक्षको नाम चाहिँ दुर्गा के हो? तिमल?
दुर्गा प्रसाद तिमल सिन्हा उहाँ निर्वाचित हुनुभयो।
हजुर।
म चाहिँ अनि हार्यो।
हजुर। अनि यहाँ सुन्नु न, त्यो आयोजनाको नाम चाहिँ के हो? त्यहाँ जो अब उहाँले काम गर्दै गरेको आयोजनाको नाम चाहिँ के हो?
त्यहाँ काम गर्दै गरेको आयोजनाको नाम केही पनि छैन। तपाईँको शीर्षक चाहिँ भित्री बाटो, तालमा भित्री बाटो चाहिँ भित्री बाटो खोल्ने भनेर शीर्षक छ। त्यसमा जनसहभागिता पनि छैन र
भनेपछि अब उपभोक्ता समिति नै गठन गरेको छैन, अनि न टेन्डर गरेको थियो कि?
छैन होइन। त्यो टेन्डर यो टेन्डर पनि गरेको छैन। त्यो सम्पूर्ण मैले सोधिरहेँ यो अपमानमा हो कि जमानामा भन्दाखेरि उहाँले के भन्नु भने यो कुनै पनि उसमा हुँदैन, यो म आफैले गर्ने हो र कोही कसैसँग मेरो त्यो सम्बन्ध पनि हुँदैन, 5 वर्षको निम्ति हामी राजा नै हो भनेर उहाँले भन्नुभयो।
ए, अनि यो घटना चाहिँ कसरी घट्यो त भन्नुहोस् त? मतलब उहाँले कसरी आक्रमण कसरी गर्यो होइन? तपाईँको रक्तम्य भएको फोटोहरू पनि हामीले भेट्यौँ होइन, त्यो घटना चाहिँ कसरी घट्यो खास गरिकन?
घटना तपाईँको वास्तविक कुरा गर्नुपर्दा दिउँसोकै त्यही कुराहरूले मैले जुन विकास निर्माणको कुराहरू उठाइरहेको थियो, यो एकलौटी पाराले हुँदैन। अब चाहिँ माथि चाहिँ केन्द्रमा माओवादी र एमाले मर्ज भइसकेको छ। अध्यक्षज्यू मर्जको भावना चाहिँ यहाँ 3 महिना बिचमा चाहिँ वडासम्म अथवा चाहिँ जिल्लादेखि चाहिँ पालिकासम्म मर्ज हुने भनेर पार्टीको व्हिप छ। अब सबै चिजमा विकास निर्माणको कुरामा कमसेकम हामीलाई पनि सोधेर जानुहोस् भनेर प्रश्न दिउँसो मैले त्यही कुरा उठाइरहेँ।
हजुर
त्यसैको विवादको सिलसिलामा म घर जाने, अब तपाईँको घर जाने भनेर म राति 8 बजे टाइममा आउँदाखेरि उहाँहरू त्यो चिया पसल भनौँ कि यो बियर पनि राखेको छ। त्यो पसलमा उहाँहरूको एउटा जमात रहेछ। त्यहाँ चाहिँ तपाईँको पालिकाको वडा अध्यक्षहरू पनि रहेछ, पालिकाको 6 नम्बर र 5 नम्बरको वडा अध्यक्ष रहेछ। अनि त्यस पछाडि उहाँका दुर्गाका केही चाहिँ भरौटे साथीहरू पनि रहेछ त्यहाँ। अनि त्यहाँ आइसके पछाडि अग्निजी तपाईँ कता लाग्ने भनेर मलाई सोध्यो। सोधेपछि म घर जान लाग्यो भान्जा भनेर भने। अनि तपाईँ पनि जाने भने जाउँ भन्दाखेरि तपाईँसँग केले हिँड्नु, तपाईँ मलाई विरोध गरिरहने, जहिले विरोध गर्ने, तपाईँसँग मेरो केही पनि सम्बन्ध छैन भनेर उहाँले बोल्नुभयो। सम्बन्ध केही पनि छैन भनेर उहाँले बोल्नुभयो। त्यस पछाडि सम्बन्ध तपाईँलाई राख्यो भने सम्बन्ध हुन्छ, तपाईँलाई राखेन भने तपाईँ त एउटा वडा अध्यक्ष हो, तपाईँलाई राख्यो भने सम्बन्ध हुँदैन भनेपछि तपाईँ ठुल्ठुलो कुरो गर्ने भनेर उहाँले भन्नुभयो। अनि त्यसबाट त्यो दुलालकै त्यही चिया पसलकै अनि भित्र म पसेँ। पसिसकेपछि अनि मैले दुर्गाजीले त्यही भन्नुभयो। दुर्गाजीको कुरामा मैले त्यति वास्ता पनि गरेन। अनि त्यसबाट मानबहादुर 6 नम्बर वडाका मानबहादुर वडा अध्यक्षलाई तपाईँ पालिकाको प्रमुख पछाडिको तपाईँ एउटा चाहिँ जिम्मेवारी व्यक्ति हो, कमसेकम तपाईँको यहाँ तालुङमा 50 लाखको चाहिँ काम सुरु भइरहेछ, यो न टेन्डर छ न तपाईँको कुनै पनि उसबाट छ, न उपभोक्ता समिति गठन भएको छ, यो माथि चाहिँ पार्टी मर्ज भइरहेछ। अनि यहाँ चाहिँ जनसहभागिता गराउँदैन, यहाँ चाहिँ तपाईँको चाहिँ यो पञ्चायत कालकै चाहिँ ऊ गरेर के गर्नुभएको यो भनेर भन्दाखेरि अनि मानबहादुरको चाहिँ त्यो भाइ चाहिँले, भाइको नाम सञ्जय गोलेले तँलाई के मतलब भनेर मलाई ऊ बोल्यो।
भाइको नाम?
बोलेपछि मतलब मलाई हुन्छ, किनभने म पनि यहाँको चाहिँ राजनीतिक कर्मी हो, राजनीतिक कर्मी भएको कारणले मैले यो कुरो उठाउन पाइन्छ भनेर मैले त्यही कुरो बोलिरहँदाखेरि त्यसैको त्यो चिया पसलकै छोरा मनिष दुलालले एक्कासी मलाई हात हाल्यो। हात हालिसके पछाडि मलाई किन चाहिँ कुटेको भनेर भन्दाखेरि वडा 5 नम्बरको वडा अध्यक्ष लगायत अनि मनिष दुलाल अनि त्यस पछाडि चाहिँ सञ्जय गोलेले मलाई एक्कासी ठेलेको ठेले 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 गरेर बाहिर निकाल्यो। निकालिसके मलाई किन पिटेको भनेर मैले यसरी शब्द उठाइरहँदा उहाँहरूले फेरि लात्ती मुड्की प्रहार गर्यो। मैले यसो छेक्दै छेक्दै गर्दा प्रहार त वडा अध्यक्ष स्वयं मेरो चाहिँ उसमा गन्जीमा झुन्डिरहेको मैले देखेँ।
कसले प्रहार?
अनि त्यसबाट कतिजनाले प्रहार गरे। एकजनाले चाहिँ म ढलेको थिएन, एकजना भाइले चाहिँ अनि त्यसबाट त्यसले चाहिँ रडले हान्यो कि या त रडले हो कि रडले नै प्रहार गर्यो। अनि त्यसबाट त्यो चाहिँ तपाईँको प्रश्न मैले देखेन।
कसले चाहिँ?
म चाहिँ अब यतापट्टि छेकिराखेँ अनि त्यसबाट अगाडि वडा अध्यक्ष झुन्डिरहेछ अनि हान्ने चाहिँ पछाडिबाट उतै अगाडिबाट राति थियो, राति मैले मान्छे प्रश्न देखेन, 10-15 10-12 जनाको भिड छ। अनि त्यसबाट रडले प्रहार गर्यो। रडले प्रहार गरेपछि म भुकुलकै लडेँ। लड्ने ठाउँमा तपाईँको एकजना साथीले अनि त्यसबाट म रक्तमै भएपछि मेरो आँखाले केही पनि देखेन, सबै रगतले टिमटम्म भरेको रहेछ। अनि त्यसबाट एकजना साथीले अग्निजी तपाईँ एकदमै घाइते हुनुहुन्छ, हस्पिटल जाउँ, तपाईँलाई म हस्पिटलसम्म लान्छु भनेर उहाँले मलाई डोराउँदै माथि लग्यो। लगिसके पछाडि माथि पुगेपछि डाक्टर साहबले अब ड्रेसिङ गर्नु पऱ्यो भनेर भन्यो। अनि मेरो पालो त्यतिखेर नै मलाई होस आएछ, यो ड्रेसिङ गर्दा त रगत जम्मै जान्छ, तपाईँसँग त्यो ट्याक्क फोटो आउने मोबाइल छ कि छैन भनेर सोद्धा त मोबाइल छैन भनेर। त्यसो भए म चौकीमा जान्छु, यो फोटो चाहिँ ट्याक्क यो रगतको चाहिँ फोटो घाउको चाहिँ फोटो लिनु पऱ्यो भनेर मेरो पालो एकजना साथी बोकेर चौकीमा गयो। चौकीमा गइसके पछाडि उहाँहरू चाहिँ म चौकीबाट माथितिर आउँदाखेरि उहाँहरू मलाई कुट्ने वडा अध्यक्ष कुनै पनि मान्छे जम्मै झ्याल ढोको बन्द गरेर बसेर सबै त्यहाँबाट हिँडिसकेको रहेछ। अनि त्यसबाट माथि आयो। माथि आएपछि मेरो 3 ठाउँमा चाहिँ टाँका लगाएको छ, मेरो यहाँ पनि घाउ छ, यहाँ 3 ठाउँमा टाँका लगाएको छ, अनि यहीँ पनि 3 ठाउँमा घाउ छ, यहाँ चाहिँ 3 ठाउँमा टाँका छ। अनि त्यसबाट तपाईँ बिस्तारै जानुहोस् भनेर मेरो साथीहरूले मलाई त्यहाँबाट बोकेर लग्यो घरमा। म भोलिपल्ट 20 गते पनि सुतेँ, उठ्न सकेन। अनि 22 गते मेरो छोराको पास्नी थियो। 21 गते म त्यो श्रीमतीले चाहिँ पुरै चाहिँ त्यो घाउहरू सफा गरेर अब भोलि त पास्नी छ, अब यसरी सुतेर हुँदैन, सम्पूर्ण चाहिँ श्रीमतीले खबर गरिसकेको छ भनेर श्रीमतीले चाहिँ मैले ड्रेस सफा गरेर लाएर अनि त्यसबाट म 22 गते म सबै पास्नी सम्पन्न गरौँ। पास्नी सम्पन्न गरेपछि अब 23 गते चाहिँ फ्रेस माइन्डमा अब त्यहाँ पालिकाको प्रमुख चाहिँ प्रत्यक्ष घटनामा पालिकाको प्रमुखले पनि देखिरहे।
देख्नुभएको थियो। उहाँले कमसेकम त्यहाँ वडा अध्यक्षको एउटा टिमले आक्रमण गरिरहँदाखेरि प्रमुखले देखिरहँदाखेरि कमसेकम उहाँले चाहिँ पहल कदमी गरेर त्यो केसले त्यहीँ मिलाउँछ भन्ने मलाई आशा थियो। उहाँले त्यो पहल कदमी पनि गर्नु भएन। त्यसबाट 23 गते 4 बजे म श्रीमतीसँग ओछ्यानमा सुतिरहँदाखेरि 4 बजे 8-9 जनाको पुरै हतियार समेत चाहिँ आएर मेरो पुरै घर घेरिरहेको रहेछ। अनि बाहिरबाट बोलाएँ। म त अब तपाईँको बेलुका पास्नीकै सिलसिलामा 2 बजेसम्म चाहिँ साथीहरूसँगै रमाइलो गरेर बसेँ। अनि म छिटो उठ्न सकेन। अनि श्रीमतीले चाहिँ पुलिस आयो पुलिस आयो भनेर भन्यो। अनि यसो हेर्दा त 4 बजेको छ। अनि के, अनि पुलिस चाहिँ साँच्ची नै आएको त भनौँ भने। अनि एकजना चिन्ने पुलिस थियो त्यो गाउँले, त्यहाँ हाम्रो ज्वाइँ नै पर्छ। अनि उहाँले चाहिँ अनि अग्नि दाई तपाईँ आउनुहोस्, तपाईँले केही पनि हुँदैन भन्यो भने। अब हुन त के हुनु, अब मैले पिटाइ खाएको छ, म मेरो ओछ्यानमै तपाईँको रगत छ, म ओछ्यानमै रगत भएर रक्तमै भएर सुतिरहेको ठाउँबाट मलाई समातेर ल्यायो। समातेर ल्याइसकेपछि चापागाउँसम्म तालोमा पुलिसले उ गर्यो यहाँ। अनि त्यसबाट जिप्रकाबाट भेन पठाएको रहेछ। त्यहाँबाट चाहिँ दुवैले मेरो भान्जा र मैले पिटाइ खाएको। अनि त्यसबाट दुवैले चाहिँ हतगढ लाएर जिल्ला प्रशासन कार्यालयमा बुझायो। बुझाइसके पछाडि त्यहाँबाट चाहिँ हाम्रो साथीहरू जिम्मेवारी बसेर मलाई निकाल्यो।
ए, अनि यहाँ सुन्नुहोस् न, अनि के लाग्छ तपाईँहरूसँग, तपाईँ र त्यो वडा अध्यक्ष दुर्गाजीसँग पहिला पनि कुनै रिसिपी थियो कि?
होइन, दुर्गाजीसँग वडा अध्यक्षसँग मेरो चाहिँ तपाईँको के हो भने मेरो हामी भनेको ऐसो पैसो सर्ने, हाम्रो चाहिँ यो सालघारी र स्याप्ते भन्छ, त्यो चाहिँ तपाईँको झन् 15 मिनटको फरक छ। हाम्रो चाहिँ नाता चाहिँ किनभने हाम्रो चाहिँ दिदीसँग चाहिँ उसको आमाले मित लगाएको कारण के हो भने अनि त्यसबाट साइनो चाहिँ हाम्रो मामा र भान्जाको साइनो हो। म मामा ऊ भान्जा, जस्तो मामा र भान्जा त्यस्तो चाहिँ गरेर हामी बसे होइन। हिजो विधिवत रूपमा पार्टी चाहिँ अलग हुँदाखेरि एउटा पार्टीको चाहिँ नर्म्स अनुसार एउटा अलग पार्टीबाट लडे तापनि उहाँसँग अहिलेसम्म कुनै पनि उसमा कहीँ कतै पनि अहिलेसम्म तर म भएकै थिएन। अनि त्यस पछाडि यो उहाँसँग यसरी चाहिँ ऊ भएको यो फर्स्टपटक नै हो।
भनेपछि तपाईँले विकास निर्माणको सवालमा आफूले जान्न चाहेको कुरा जान्न खोज्दाखेरि तपाईँमाथि यो आक्रमण भयो भन्नुहुन्छ तपाईँ।
ल हजुर, मैले यो विकास निर्माणको कुरा चाहिँ तपाईँहरू एकलौटो पार्टीले नगर्नुहोस्, किनभने पार्टी केन्द्रमा मर्ज भइसकेको छ। अनि कमसेकम जनसहभागी गराउनुहोस् अनि विधिगत रूपमा गर्नुहोस् भनेर यो आवाज उठाउँदाखेरि यही यसैलाई ऊ गरेर तपाईँले यो भन्नै पाउँदैन, बोल्नै पाउँदैन। यो हाम्रो कुरा हो, वडा अध्यक्षको कुरा हो। हामी 5 वर्षसम्मको चाहिँ राजा हो।
राजाले बोलेपछि बोल्यो।
राजाले बोलेपछि बोल्यो भने राजाले बोलेपछि हुन्छ भन्नुभयो। अनि त्यस पछाडि यसैको सिलसिलामा मैले पिटाइ खाएको।
अनि तपाईँलाई त्यहाँ उजुरी पनि दिएको रहेछ तपाईँको विरुद्धमा होइन? के भनेर दिएको रहेछ उजुरी चाहिँ?
मेरो विरुद्धमा 19 गते 8 8:30 घटेको घटना हो यो। अनि उहाँहरूले मेरो मनमा चाहिँ तपाईँको के भने 22 गते चाहिँ छोराको पास्नी, अब पास्नी त सबै इष्टमित्रले बोलाइसक्यो, यो पास्नी त जसरी पनि सम्पन्न गर्नुपर्छ। अब पिटाइ त मैले एक किसिमले खायो, तैपनि त्यहाँ पालिकाको अध्यक्ष स्वयं चाहिँ प्रत्यक्ष देखिरहँदाखेरि उहाँले केही पहल कदमी गरेर त्यो घटनालाई चाहिँ दुवै पक्षलाई वडा अध्यक्ष अनि त्यसबाट मलाई पनि त्यहाँ चाहिँ बोलाएर मिलाउँछ भनेर मलाई आश थियो। अनि त्यस पछाडि उहाँहरूले
पालिका अध्यक्षको नाम चाहिँ?
पालिकाको अध्यक्ष नाम कृष्ण बहादुर खोला,
हजुर, उहाँले कुनै चासो देखाउनु भएन।
उहाँले कुनै पनि चासो देखाउनु भएन। उल्टो
तपाईँलाई थाहा छ त्यहाँ न्यायिक समिति पनि हुन्छ गाउँपालिकामा?
न्यायिक समिति चाहिँ मलाई थाहा छैन अहिले,
हजुर, त्यहाँ कुनै पहल भएन।
त्यहाँ कुनै पनि पहल भएन।
अनि के भनेर चाहिँ तपाईँलाई यहाँ उजुरी गरेर छ, के भनेर के न्युमा चाहिँ तपाईँलाई गिरफ्तार गरेको भन्ने चाहिँ तपाईँले थाहा पाउनुभयो?
प्रत्यक्षदर्शी मलाई गिरफ्तार गर्नुको ठुलो रहस्यमै गिरफ्तार हो।
तपाईँलाई के आरोप लगाएको छ त त्यहाँ प्रहरीमा?
मलाई आरोप चाहिँ तपाईँको के भने उहाँहरूले मलाई जब नियोजित ढङ्गले चाहिँ मलाई वडा अध्यक्षको टिमले पिट्यो, पिटिसके पछाडि मसँग अब प्रतिवाद गर्ने उनीहरूको कुनै पनि न्यु नभएपछि एउटा बहाना बनाएछ उहाँले। किनभने बहाना चाहिँ के बहाना बनाएछ भने करिब रातको 8 बजे वडा अध्यक्षको घरमा चाहिँ 8-9 जनाको चाहिँ समूह लगेर मैले चाहिँ साङ्घातिक आक्रमण गरेको भनेर यो नचाहिँदो कुरा, कहीँ मैले कल्पनै नगरेको कुरा मैले यो गरेकै होइन।
बहाना चाहिँ के बनाउनु गर्नुभएको थियो तपाईँ? अनि तपाईँले उहाँको घरको चाहिँ ढोका पनि अब चिर्नु भएको छ अरे, उहाँको चाहिँ अब टोइलेटको टाइलहरू पनि फुटाउनु भएको छ अरे भन्ने पनि सुनिन्छ त।
यो एकदमै तपाईँको यो उनीहरूको एउटा के भने यो एकदमै झुटो आरोप हो, मलाई फसाउन निम्ति हो।
हजुर।
त्यहाँ तपाईँको प्रत्यक्ष त्यो पुलिसहरूले त्यहाँ त्यो घटनालाई मलाई त थाहा थिएन, मलाई त त्यस्तो घटना घट्यो भनेर पनि थाहा छैन। जब पुलिसले समातेपछि मात्रै मैले थाहा भएको हो। पुलिसको ती मैले सँगै आएको पुलिसलाई त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, मैले त्यहाँ आक्रमण गरेकै हो या त्यहाँ मैले ढुङ्गालाई हानेकै हो त, त्यो त तपाईँहरूले घटनास्थल चाहिँ हेर्नुभयो भनेर भन्दाखेरि हामी त जागिर हो सर। अब यसो हेर्दाखेरि पत्याउनु चाहिँ होइन, ढुङ्गा इँटाको चाहिँ पुरै चाहिँ चाङ लाएर साइज साइजको ढुङ्गा बच्चाहरूले खेलेको जस्तो ढुङ्गा साइज साइजको ढुङ्गा चाहिँ थुप्रो गरेर राखेर छ। अनि 2-3 ठाउँमा चाहिँ काटेको भर्याङ काटेको चाहिँ ऊ देखाएको रहेछ। यसो हेर्दाखेरि पत्याउने घटना होइन सर, हाम्रो जागिरको कुरा हो यो चाहिँ। त्यसो भएर हामीले भन्न सकेन, त्यो पत्याउने चाहिँ होइन। र मैले गाउँलेहरूलाई पनि त्यस पछाडि गाउँलेहरूलाई पनि मैले बुझ्न पठाएँ कि तपाईँको सबै इँटाहरू चाहिँ साइज साइजको इँटाहरू थुपारेर अनि त्यस पछाडि साइज साइजको बच्चाले खेलेको ढुङ्गा जस्तो चाहिँ ठाउँ ठाउँमा थुपारेर त्यसो चाहिँ मुचुल्को बनाएर मलाई एकदमै फसाउन नियतले उहाँको चाहिँ, किनभने फसाउन नियतले मलाई त्यसो गरे हो उहाँहरूले, किनभने मलाई त्यस्तो चाहिँ साङ्घातिक घटना घटाइसकेपछि उहाँहरूको कुनै पनि न्यु मसँग प्रतिवाद गर्ने ठाउँै नभएपछि हामी चाहिँ अब कम ऊ नै भयो, उहाँले केस हालेपछि हामी पर्छ भनेर एउटा बहाना बनाएर मलाई एउटा सञ्जाल, उहाँहरूको सञ्जालले मलाई त्यस्तो पार्यो। यो कुनै पनि होइन, यो यथार्थ पनि एकदमै झुटो हो यो।
होइन, वडा अध्यक्षज्यूले त तपाईँलाई भनौँ न चाहिँ उहाँको घरमा आक्रमण गरेको भनेर चाहिँ जुन रिपोर्ट गरेको छ, अब तपाईँ के भन्न चाहनुहुन्छ त?
वडा अध्यक्षज्यूलाई
वडा अध्यक्षज्यू अनि त्यहाँको स्थानीय चाहिँ अब जनता जसले तपाईँले जस्तै त्यो विकास निर्माण चाहिँ पारदर्शी होस् होइन, अनि जनसहभागितामा होस् भन्ने चाहना राखेका जनतालाई र वडा अध्यक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ, अनि प्रशासनलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ?
म वडा अध्यक्षज्यूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको एकदमै ठुलो दममा छ। उहाँहरूको म 5 वर्षको राजा नै हो, मैले बोलिसकेपछि सबै थोक हुन्छ, मैले गरिसकेपछि सबै चिज हुन्छ भन्ने दम्म उहाँले त्याग्नुपर्छ। किन त्याग्नुपर्छ भने त्यो त हिजो जाने शासन पालमा मात्रै थियो राजा भन्ने, राजा त हिजो फालिसकेको थियो, अहिले लोकतन्त्र सङ्घीय गणतन्त्र आइसकेको छ, अझै पनि राजा भन्छ। अनि राजै हो भनेर चाहिँ मलाई चाहिँ उनीहरूले चाहिँ उजुरो दिएर बिना फोकटमा मलाई समातेको छ, बिना उसमा केही पनि ऊ नभइकन मलाई समातेको छ। अनि उहाँलाई चाहिँ म के सचेत गराउन चाहन्छु भने तपाईँको त्यो त्यहाँ हरेक विकास निर्माणको काममा तपाईँले अबको दिनमा तपाईँले सबै जनतालाई सहभागिता गराउनुहोस् र काम पारदर्शी गर्नुहोस्। सम्पूर्ण चाहिँ सबै चाहिँ जनता मेरै हुन् भनेर उहाँको चाहिँ मन त्यस्तो होस्, अब त्यस्तो घमण्डी चाहिँ उहाँले नगरोस् भन्न म चाहन्छु।
धन्यवाद।